हामीले है गएको हप्तामा प्रकाश 1 अध्यायमा चाहिँ महिमित प्रभु येशू ख्रीष्टलाई जुन यूहन्नाले दर्शनमा देखेको कुरालाई हामीले सिक्दैछौँ। उहाँको वर्णन होइन, कसरी चाहिँ उहाँलाई चाहिँ यूहन्नाले कुन हिसाबले देखे, कसरी उहाँलाई चाहिँ देखे भन्ने कुराको वर्णन, त्यो महिमित प्रभुको वर्णन छ। अनि त्यहाँ भएका हरेक कुराहरू चाहिँ हाम्रो जीवनसँग एकदमै वास्तविकता राख्ने कुराहरूको रूपमा हामीले ती कुराहरूलाई पाएका छौँ। अनि आज पनि हामी फेरि हामीले सिक्ने कुराहरूलाई हामी स्क्रिनमा हेरेर नै सिक्नेछौँ, ताकि अझै हामीलाई सजिलो हुनेछ बुझ्नलाई पनि। अनि हामीले पढ्दै गरेको खण्ड चाहिँ यही छ है, 12 पददेखि 18 पदसम्म, जहाँ चाहिँ मानिसको पुत्रलाई महिमित रूपमा यूहन्नाले देखेको, पत्मोस टापुमा हुँदाखेरि दर्शनमा देखेको कुराहरू हामीले हेर्दै थियौँ, पढ्दै थियौँ। अनि हामीले विचार गर्दै थियौँ यस्तै खालको होइन दर्शन अथवा दर्शनमा देखेको येशूको चित्र चाहिँ यस्तै थियो कि भन्ने पनि हामी यसो अनुमान गर्न सक्छौँ, किनभने त्यहाँ बताइए अनुसार यही प्रकारको हुलिया येशूको बारेमा बताइएको छ। अनि यी सबै कुराले गहिरो अर्थ राख्छ भन्ने कुरा, उहाँको केस, उहाँको होइन हातमा भएको ताराहरू, उहाँको वस्त्र, उहाँ सामदानको बिचमा हुनुहुन्छ भन्ने कुराहरू आदि इत्यादि कुराहरूले चाहिँ धेरै गहिरो अर्थहरू बाइबलमा हामीले सिक्दै थियौँ गएको हप्तामा। अनि यो कुराहरू हामी एकचोटि यसो हामी एउटा झलक हामी पाऊँ के सिक्दै थियौँ भनेर, त्यसपछि हामी फेरि आजको पाठमा हामी अगाडि बढ्ने नै छौँ। मानिसको पुत्र चाहिँ 7वटा सुनको सामदानको बिचमा हुनुहुन्छ भन्ने कुराहरू हामीले हेर्दै थियौँ होइन। अनि उहाँको पोसाकको विषयमा, येशू ख्रीष्टले लगाउनु भएको त्यो पोसाकले उहाँको सेवालाई कस्तो प्रकारको सेवालाई देखाउँछ भन्ने कुरा पनि हामीले विचार गर्दै थियौँ। छातीमा सुनौलो चौडा फित्ता लाउनु भएको प्रभु है, जसले चाहिँ न्याय गर्नुहुन्छ, न्याय गर्ने अधिकार भएको भन्ने अर्थमा हामीले त्यसलाई सिक्दै थियौँ। अनि उहाँको शिर र केश चाहिँ है एकदमै सेतो, जसले उहाँको पवित्रता, बुद्धि र अनन्ततालाई देखाउँछ भनेर हामीले बाइबलीय आधारमा नै ती कुराहरूलाई हेर्दै थियौँ। उहाँको प्रकृति है, त्यो ईश्वरीय प्रकृतिलाई हामीले हेर्दै थियौँ। उहाँको आँखा जो चाहिँ आगोको ज्वाला जस्तै दन्किरहेको छ, जसले चाहिँ येशूको विवेक र अन्तर्दृष्टि है, उहाँले सबै कुराहरूलाई छर्लङ्गै देख्नुहुन्छ भन्ने कुरा हामीले हेर्दै थियौँ। अनि त्यसको साथसाथै उहाँको जुन पाउ छ टल्काइराखेको काँसा जस्तै, जो चाहिँ एकदमै बलियो होइन, न्याय गर्नको लागि शत्रुहरूलाई कुल्चिन होइन, अधार्मिक कुराहरूलाई चाहिँ आफ्नो पैताला मुनि पार्नुहुन्छ भन्ने अर्थमा हामीले ती कुराहरूलाई हेर्दै थियौँ। अनि त्यसको साथसाथै उहाँको जुन स्वर छ, उहाँको आवाज छ, त्यो शक्ति, त्यो सामर्थ्यलाई देखाउँछ है, हामीले त्यही कुराहरू विचार गर्दै थियौँ। उहाँको आवाजले नै सबै कुराहरू हुन आएका छन् यस पृथ्वीमा, अनि अन्तिममा उहाँको आवाजले नै सबै कुराहरूलाई इन्साफ पनि गर्छ भन्ने कुराहरू हामीले सिक्दै थियौँ। अनि उहाँको दाहिने बाहुलीमा 7वटा ताराहरू उहाँले पक्रिराख्नु भएको कुराहरू हामीले हेर्दै थियौँ, जसले चाहिँ उहाँको सरोकार, उहाँको सुरक्षा र प्रबन्ध, दाहिने बाहुलीमा त्यो कुराहरू छ भन्ने अर्थमा चाहिँ उहाँको त्यो कुराहरू सुरक्षा, शक्ति, उहाँको आशिष होइन, उहाँको प्रबन्ध आदि इत्यादि कुराहरूलाई देखाउँछ भनेर हामीले बाइबलीय अर्थमा हेर्दै थियौँ। अनि उहाँको मुखबाट धारिलो दुई धारे तरबार निस्किरहेको थियो, जसले चाहिँ होइन एउटा अधिकारसहित काम गर्नुहुन्छ। यो वचनले चाहिँ मानिसहरूलाई जीवन दिने काम पनि गर्छ र यही वचनको आधारमा न्याय पनि हुन्छ भन्ने कुरा हामीले हेर्दै थियौँ। अनि सायद हामीले यतिसम्म हेरेर अब हामी आज भाग 12मा हामी जानेछौँ। त्यस कारण यहाँहरू सबैलाई फेरि पनि म स्वागत गर्न चाहन्छु। हामी अर्को चाहिँ यूहन्नाले देख्नुभएको येशू जो महिमित रूपमा देख्नुभएको छ, उहाँको मुहारको विषयमा यहाँ चाहिँ वर्णन गरिएको छ। चम्किलो मुहार, सूर्य जस्तै चम्केको मुहार चाहिँ उनले देखे भनेर यहाँनिर हामीले कति पदमा हेर्नुहोस् त, 16 पदमा त्यो कुरा देख्छौँ। 16 पदमा उहाँको मुहार चाहिँ पुरा तेजमा चम्किएको सूर्य जस्तै थियो रे। सूर्य जस्तै चम्किएको मुहार, अनुहार। हामी जब यशैयाको पुस्तक 53 अध्याय पढ्छौँ, 52 अध्यायको 13 देखि 53 अध्यायको 12 पदसम्म पढ्छौँ, त्यहाँ चाहिँ येशूको मुहारमा कुनै सुन्दरता थिएन भनेर बताइएको छ। कुनै मान्छेलाई आकर्षण गर्ने वाउ भन्ने खालको त्यस्तो कुनै किसिमको चमक होइन, त्यस्तो कुनै किसिमको देखावटी आकर्षण चाहिँ उहाँको अनुहारमा पाइएन भनेको छ। किनभने उहाँ एउटा दुःख भोग्ने आज्ञाकारी दासको रूपमा उहाँ यस पृथ्वीमा आउनुभएको थियो। अनि मानिसहरूलाई त्यस्तो वाउ गर्ने खालको केही पनि थिएन येशूमा। जसरी आज धेरैचोटि हामी मानिसहरूलाई बाहिरी तवरले आकर्षित गर्न खोज्छौँ, मेरो अनुहारलाई हेर, मेरो कपाललाई हेर, मेरो होइन मेरो बडी मसल्सलाई हेर भनेर, अनि मेरो पहिरनलाई हेर भनेर कतिचोटि हामी मानिसहरूलाई हाम्रो हाउभाउमा मानिसहरूलाई कतिचोटि आकर्षण गर्ने कोसिस गर्छौँ। येशूमा त्यस्तो आकर्षण केही पनि थिएन है। उहाँको सुन्दरता, उहाँको ब्युटी भनेकै उहाँको गुणहरू हो। तर यहाँनिर उहाँ पुनरुत्थान भइसकेपछि, महिमित भइसकेपछि चाहिँ अब कुरा बेग्लै भएको छ। अब चाहिँ उहाँ एउटा साधारण दुःख भोग्ने दासको रूपमा, एकदमै होइन आज्ञाकारी भएर एकदमै दीन हुने दासको रूपमा भन्दा पनि एउटा महिमित प्रभु है, एउटा ग्लोरियस एउटा लेभलमा उहाँलाई देखाइएकोले गर्दाखेरि उहाँको मुहारको चमक, जसले चाहिँ उहाँको महिमालाई देखाउँछ, उहाँको महानतालाई देखाउँछ, अनि त्यसको साथसाथै उहाँको पवित्रतालाई देखाउँछ है। अब आफ्नो वर्णनको शिखरमा यूहन्नाले भन्छन्, मानिसको पुत्र जस्तै व्यक्तिको मुहार चाहिँ पुरा तेजमा चम्किएको सूर्य जस्तै थियो, अत्यन्तै चमकदार। अब पुरानो करारले चाहिँ, जब हामी पुरानो करारमा हेर्छौँ, परमेश्वरलाई चाहिँ सूर्यको संज्ञा दिएको छ। भजन सङ्ग्रह 84 को 11 पद हामीले पढ्नेछौँ। त्यहाँ हामी हेर्छौँ परमेश्वरलाई त्यहाँ हेर्नुहोस् त, एउटा सूर्य जस्तै उहाँ हुनुहुन्छ भनेर त्यहाँनिर त्यो अर्थमा उहाँलाई बताइएको छ, त्यसरी दर्शाइएको छ। भजन सङ्ग्रह 84 को 11 वचनलाई म पढ्दैछु। किनकि परमप्रभु परमेश्वर सूर्य र ढाल हुनुहुन्छ, परमप्रभुले निगाह र इज्जत प्रदान गर्नुहुन्छ। सत्य मार्गमा हिँड्नेहरूलाई परमप्रभुले कुनै भलो थोकबाट वञ्चित राख्नुहुन्न। आमेन। परमप्रभु सूर्य र ढाल हुनुहुन्छ। हेर्नुहोस् है, परमेश्वरलाई त्यो संज्ञा दिएको छ पुरानो नियममा। अनि परमेश्वरलाई प्रेम गर्नेहरू पनि भनेको छ। परमेश्वरलाई प्रेम गर्नेहरूलाई पनि सूर्य भनेर त्यहाँ यसरी प्रतिनिधित्व गरिएको छ। हेर्नुहोस् त, न्यायकर्ताको पुस्तक 5 अध्यायको हामी 31 पदलाई एकचोटि पाठ गरिहाल्नेछौँ। न्यायकर्ता 5 को 31 पदमा, हे परमप्रभु, यसरी नै तपाईँका सबै शत्रुहरू नष्ट होऊन्, तर तपाईँलाई प्रेम गर्नेहरू सबै आफ्नो प्रतापमा झुल्केको सूर्य झैँ होऊन्। आमेन। कति सुन्दर कुरा छ, हेर्नुहोस् त। परमेश्वरलाई प्रेम गर्नेहरू चाहिँ सबै झुल्केको सूर्य जस्तै। हामी सबैलाई थाहा छ, बिहानको जुन घाम छ, बिहान चम्किएको जुन सूर्य छ, त्यसको शक्ति, त्यसको होइन, त्यसको आशिष बेग्लै छ। अनि परमेश्वरलाई प्रेम गर्नेहरू पनि त्यस्तै होऊन् भनिएको छ। तपाईँ र म चाहिँ अस्ताउन लागेको घाम जस्तो होइनौँ। बाइबलले हामीलाई अस्ताउन लागेको घाम जस्तो गरेर बताएको छैन प्रिय। हामीलाई चाहिँ उदाउन लागेको घाम जस्तै, जसमा आशा छ, जसमा जीवन छ, जसमा आशिष छ, जसमा शक्ति छ, जसमा तापक्रम छ, त्यो रूपमा चाहिँ तपाईँलाई र मलाई बाइबलले बताएको छ। परमेश्वरलाई प्रेम गर्नेहरू प्रतापमा झल्केको सूर्य झैँ हुनेछन्, हुन्। तर दुष्टहरू चाहिँ के हुन्छन् रे? सबै शत्रुहरू चाहिँ नष्ट हुन्छन्, उनीहरू चाहिँ नष्ट हुन्छन् भनिएको छ। अनि बाइबलमा जहाँ पनि हामी हेर्छौँ, सूर्य उदाउँदाखेरिको र सूर्य अस्ताउँदाखेरिका कुराहरू बेग्लै छ। अब्राहमले उत्पत्ति 15 अध्यायमा होइन, उनले जब बलिदान चढाएको कुराहरू त्यहाँ आउँछन्, त्यसपछि सूर्य अस्तायो भनेको छ। सूर्य अस्ताउँदाखेरि चाहिँ विभिन्न दुष्ट पन्छीहरूले आएर उनको बलिदानलाई आक्रमण गरेको कुराहरू, अनि त्यहाँ चाहिँ इसरायलीहरू चाहिँ अब 400 कति वर्षसम्म मिश्रमा दासत्वमा परेर बस्नेछन् भन्ने कुराहरू चाहिँ अब्राहमलाई परमेश्वरले त्यति बेलै भन्नुभएको थियो। अनि त्यो एउटा नेगेटिभ भनौँ न, एउटा नकारात्मक जुन दुःख पाउने घटनाको बारेमा आउँदाखेरि त्यहाँ एउटा कुरा छ, अँध्यारो भएको थियो अरे। सूर्य अस्ताइसकेपछिको कुरा त्यहाँ गरिएको छ। अनि जब हामी याकुबको जीवनी पढ्छौँ पुरानो नियममा, जब याकुबले आफ्नो घर छोडेर, आफ्नो दाजुलाई ठगेर, धोका दिएर, चिट गरेर, बुवालाई नक्कली भेष धारण गरेर दाजुले पाउनुपर्ने आशिष आफूले पाएर ऊ भागेर गयो, लेखिएको छ सूर्य अस्तायो भनेर लेखेको छ याकुबको लागि। अनि तपाईँलाई थाहा छ याकुबको जीवनको लागि कति वर्ष सूर्य अस्ताएको छ? 20 वर्षभन्दा बढी याकुबको लागि सूर्य अस्ताएको छ। एउटा राजकुमार हो याकुब भनेको, प्रतिज्ञाको हकदारमा ऊ चाहिँ सामेल हुने व्यक्ति हो, परमेश्वरको आशिष पाएको, प्रतिज्ञा पाएको मानिस। तर अहिले मामाको घरमा, अब भनौँ ससुराको घरमा ऊ चाहिँ दास जस्तै बनेर जिउनु परेको छ। सूर्य अस्तायो उसको लागि। अनि जब याकुबले निर्णय गर्यो म फर्केर मेरो बुवाको घरमा जान्छु, त्यहाँ लेखिएको छ फेरि याकुबको जीवनमा सूर्य उदायो भनेको छ। हालेलुया। भनेको त सूर्य उदायो भन्नुको अर्थ चाहिँ हो फेरि त्यो नयाँ आशिष, फेरि त्यो नयाँ अनुग्रह, फेरि त्यो नयाँ काम, परमेश्वरको प्रतिज्ञा याकुबको जीवनमा पुरा हुँदैछ भन्ने अर्थमा हामी बुझ्न सक्छौँ। तर याद गर्नुहोस् प्रिय, यदि हामी परमेश्वरलाई प्रेम गरेर जिउँछौँ भने हामी उदाएको सूर्य जस्तै, प्रतापी सूर्य जस्तै जो चाहिँ झुल्किन्छ त्यो सूर्य जस्तै हामी तुलना गरिएको छ। है, हामीबाट परमेश्वरले ठुलो महिमाको काम उहाँले गर्न चाहनुहुन्छ। हामीबाट त्यो उज्यालो, त्यो तापलाई मानिसहरूको बिचमा फैलाउन चाहनुहुन्छ। त्यसकारण हामी नष्ट भएर जाने दुष्ट मानिसहरू जस्तो होइनौँ, तर हामी झुल्किएको घाम जस्तै, याद गर्नुहोस् है, जसले मानिसहरूलाई जीवन दिन्छ त्यो घाम जस्तै हामी उदाउनेछौँ भनेर बाइबलले भनेको छ। यस। अनि धार्मिकतामा शासन गर्ने राजा भनेर पनि यहाँ बताइएको छ। दोस्रो सामुएल 23 अध्यायको 3 र 4 पद हामीले यहाँ हेऱ्यौँ भने हेर्नुहोस् त, दोस्रो सामुएल 23 को 3 र 4 पदमा इस्राएलका परमेश्वर बोल्नुभयो, इस्राएलका चट्टानले मलाई भन्नुभयो, जसले न्यायसित मानिसहरूलाई शासन गर्छ, जसले परमेश्वरको भय राखिकन शासन गर्छ, त्यो सूर्योदय हुँदा बादल रहितका बिहानको ज्योति जस्तै छ। हुन्छ, बिहानको ज्योति जस्तै भनेको छ। त्यो चाहिँ पानी परेपछि जमिनबाट घाँस उमार्ने उज्यालो जस्तै छ। कति सुन्दर रीतिले बताइएको छ, हेर्नुहोस् त। यहाँ चाहिँ तपाईँको र मेरो विषयमा बताइएको कुराहरू हो है। तपाईँ र म अझै अगाडि बढ्छु। अगमवक्ताले चाहिँ मसिहलाई धार्मिकताको सूर्य भनेर पनि यहाँनिर चित्रण गरेको छ अथवा दर्शाएको छ। मलाकीको पुस्तक अन्तिम अगमवक्ता होइन, हामी पुरानो नियमको अन्तिम अगमवक्ताको पुस्तक मलाकीमा हामीले हेऱ्यौँ भने चाहिँ यहाँ चाहिँ येशू ख्रिस्टलाई त्यहाँ के भनिएको छ मलाकी 4:2 मा, तर मेरो नाउँको आदर गर्ने तिमीहरूमाथि चाहिँ धार्मिकताको सूर्य आफ्ना पखेटामा आरोग्यता लिएर उदाउनेछ। यो चाहिँ मसिहको विषयमा, येशू प्रभुको विषयमा भएको भविष्यवाणी हो। उहाँ उदाउनु हुनेछ। अनि गोठलाई छोडेर निस्केका बाछा जस्तै तिमीहरू चाहिँ बाहिर निस्कनेछौ। सूर्य, धार्मिकताको सूर्य आफ्ना पखेटामा आरोग्यता लिएर उदाउनेछ। हामीलाई थाहा छ येशू ख्रिस्ट त्यसरी नै उदाउनु भएको छ मानव जातिको निम्ति। है, उहाँ संसारको लागि एउटा आशाको किरण बनेर आउनुभएको छ। उहाँको जीवनबाट आरोग्यता आएको छ। आज हामी जिउँछौँ, हाम्रो लागि हाम्रो आशा हामीले पाएका छौँ, जीवनको आशा हामीले पाएका छौँ, कारण येशूले हामीलाई त्यो आशा दिनुभएको छ। आरोग्यता भन्ने कुरा छ यहाँ, शारीरिक रूपमा, आत्मिक रूपमा, मानसिक रूपमा, आर्थिक रूपमा, सामाजिक क्षेत्रमा, हरेक क्षेत्रमा, जीवनको सबै भागहरूमा त्यो आरोग्यता हामीले ख्रिस्ट येशूद्वारा हामीले प्राप्त गरेका छौँ। हालेलुया। हामी ख्रिस्टद्वारा आज त्यो आशिषलाई धारण गरेका व्यक्तिहरू। त्यसकारण यहाँनिर येशूलाई दर्शाइएको चाहिँ एउटा उहाँको महिमा, उहाँको महानता र पवित्रतालाई देखाउनको लागि छ भने त्यसको साथसाथै उहाँलाई प्रेम गर्नेहरू पनि त्यस्तै हुन् भनेर बताइएको छ। त्यसकारण त हामी इसाईहरू, हामी दुःखको घडीमा पनि, अभावमा पनि, निराशाको परिस्थितिमा पनि, बिमारीको अवस्थामा पनि हामी कहिले पनि खिन्न भएर, होइन, उदासिलो भएर मात्रै बसिरहँदैनौँ। त्यो बेलामा पनि हामी एउटा आशालाई पक्रेर हामी उज्यालो भएर मानिसहरूको लागि है, आशिषको व्यक्ति हामी बन्ने गर्छौँ। यो प्रभुले हामीलाई यस्तो जीवन दिनुभएको छ। बाइबलले हामीलाई यो प्रमिस गर्दैन कि तिमी हाम्रो जीवनमा केही दुःख कष्ट, आपद विपद, समस्या, घटी कमी, बिमारी आउँदैन भनेर भन्दैन। यो सबै आउँछ हाम्रो जीवनमा, यो हाम्रो हिस्सा हो, मानव जीवनको हिस्सा नै हो। तर त्यो आए तापनि हामी आशा नभएका मानिसहरू जस्तो, सहायता नभएका मानिसहरू जस्तो है, त्यो परिस्थितिमा हामी दबिएर निराशित भएर जीवनलाई हामीले बेकारको तुच्छ ठानेर हामी कोही पनि जिउँदैनौँ। हालेलुया। हामी हरेक परिस्थितिमा आनन्दित हुने है, उज्यालो भएर जिउने हामीले त्यो रहस्य सिकेका छौँ। त्यस कारण भजन सङ्ग्रह 34 हामी हेर्छौँ, उहाँलाई हेर्नेहरू, परमेश्वरलाई दृष्टि गरेर जिउनेहरू कोही पनि अँध्यारो हुनेवाला छैनन्, तिनीहरूको अनुहार कालो हुन पाउँदैन रे। यो परमेश्वरको प्रतिज्ञा हो। उहाँलाई हेरेर जिउने हाम्रो निर्णय हुन आवश्यकता छ। डाँडामा येशू ख्रीष्टको रूप परिवर्तन हुँदा उहाँको मुहार सूर्य झैँ चम्कियो। अब यो मत्ती 17 अध्यायमा यो कुरा हामी पाउँछौँ है। येशू ख्रीष्टको रूप परिवर्तन भएको थियो। त्यो रूप परिवर्तन हुँदाखेरि चाहिँ उहाँको मुहार अहिले जसरी यूहन्नाले यहाँनिर महिमित प्रभु देखेको छ, एक्चुअली यस्तै उज्यालो अनुहार भएको प्रभुलाई, त्यो महिमित मुहार भएको प्रभुलाई यूहन्नाले दर्शनमा अलरेडी मत्ती 17 अध्यायमा देखिसके। यूहन्नाले मात्र होइन, पत्रुस र याकुबले पनि देखेको छ। त्यसरी नै मानिसको पुत्र जस्तै व्यक्तिको अनुहार पनि हेर्नुहोस् है, रूप परिवर्तन हुँदाखेरि देखेको ख्रिस्ट र अहिले देखेको ख्रिस्टमा केही पनि भिन्नता छैन। त्यसमा यूहन्नाले उहाँको महिमा, शक्ति, शाही रवाफ र धार्मिकताको यहाँनिर वर्णन गर्दैछन् है। त्यसमा येशू ख्रिस्टको जुन चम्किलो सूर्य जस्तै चम्किलो भएको मुहारले हामीलाई के देखाउँदैछ भन्दाखेरि हाम्रो येशू ख्रिस्ट चाहिँ अति महिमित हुनुहुन्छ, उहाँ महान हुनुहुन्छ, उहाँ सिद्ध र पवित्र हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी यहाँबाट सिक्न सक्छौँ। उहाँमा केही पनि, कुनै पनि कुराको कमी छैन जसले गर्दा उहाँको चमकमा कमी होस्। त्यसको साथसाथै उहाँलाई प्रेम गर्नेहरू पनि सूर्य जस्तै, बिहानीको सूर्य जस्तै, त्यो झुल्को भएको घाम जस्तै हामी पनि चम्किन सक्छौँ भनेर बताइएको छ। त्यस कारण त येशूले भन्नुहुन्छ है, म संसारको ज्योति हुँ अनि तिमीहरू पनि संसारका ज्योति हौ भनेर उहाँले भन्नुहुन्छ। अब स्पष्ट भयो हामीलाई, होइन? हामीले यहाँनिर बुझ्न खोजेको कुरा के भन्दाखेरि यो महिमित प्रभुलाई यूहन्नाले कसरी दर्शाए त, अथवा येशू ख्रिस्ट मण्डलीको लागि कसरी दर्शिन खोज्नुभयो भन्ने कुरा यहाँ हामीले हेर्दैछौँ है। उहाँ कसरी मण्डलीको लागि चिनिँदै हुनुहुन्छ त? उहाँ पवित्र हुनुहुन्छ भन्ने कुरा उहाँले चिनाउँदै हुनुहुन्छ। उहाँ चाहिँ अधिकार भएको प्रभु हुनुहुन्छ भनेर उहाँले मण्डलीलाई चिनाउँदै हुनुहुन्छ। उहाँ एक दिन न्याय गर्ने प्रभु हुनुहुन्छ भनेर चिनाउँदै हुनुहुन्छ। उहाँको वचनमा शक्ति छ, उहाँले जे बोल्नुहुन्छ त्यो पुरा हुन्छ भनेर उहाँले मण्डलीलाई आफ्नो परिचय दिँदै हुनुहुन्छ। होइन, जति पनि उहाँले उहाँको पहिरन, उहाँको अनुहारको बारेमा, उहाँको आँखाको बारेमा यो जति पनि वर्णन गरेको छ, केवल उहाँ यस्तो हुनुहुन्थ्यो भनेर चिनाउन मात्र होइन, तर त्यो हामीसँग रिलेट होस् भनेर हो, हामीसँग सम्बन्धित होस्। हामीले हाम्रो प्रभुलाई, विश्वास गरेको प्रभुलाई यसरी हामी चिन्न सकौँ, उहाँ चाहिँ महान हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ, सिद्ध हुनुहुन्छ, न्याय गर्ने प्रभु हुनुहुन्छ, सबै कुरा छर्लङ्ग देख्ने प्रभु हुनुहुन्छ, उहाँको अगाडि कुनै कुरा गुपचुप छैन भन्ने कुरा हामीले जानौँ भन्ने उद्देश्यले नै यो दर्शन यहाँ यूहन्नालाई दिएको हो। यसको उद्देश्य यही हो, हामी अझै प्रभुलाई है हामी बुझ्न सकौँ, उहाँको शक्ति बुझ्न सकौँ, उहाँको सामर्थ्य बुझ्न सकौँ भन्ने उद्देश्य यहाँ आएको हामी पाउँछौँ। म फेरि स्क्रिनलाई यहाँहरूको बिचमा ल्याउनेछु। अब यो महिमित प्रभुलाई जब यूहन्नाले देख्छ, उहाँलाई देखिसकेपछि यूहन्नाको प्रतिक्रिया कस्तो हुन्छ त? यूहन्नाले कस्तो प्रतिक्रिया जनाउँछ हेर्नुहोस् त। हामी प्रकाशकै पुस्तकमा यहाँ देख्छौँ होइन, यहाँ चाहिँ 17 पदमा उनी मरे तुल्य भएर उहाँका पाउमा परे अथवा बेहोस भए है। अब यो गजबको कुरा छ क्या, यहाँनिर 17 पद हामीले पढ्यौँ नि, यहाँनिर फेरि म पढ्छु। जब मैले उहाँलाई देखेँ तब म मरे तुल्य भएर उहाँका पाउमा परेँ। अब मरे तुल्य भनेको हाम्रो भाषामा एक किसिमले होइन, फेन्ट भएको अवस्था हो नि त। त्यो शक्ति, त्यो महानतालाई हाम्रो जब दिमागले भ्याउँदैन, हाम्रो माइन्डले त्यसलाई पुरा रूपमा विश्लेषण गर्न सक्दैन, हामी अवाक हुन्छौँ, त्यहीँ हामी होइन पग्लिन्छौँ। अनि बाइबलमा यस्तो थुप्रै हामी देख्छौँ, जसले परमेश्वरलाई देखे उनीहरू कोही पनि ठाडो बस्न सकेको छैनन्। कोही लडेको छ, कोही झुकेको छ, कोही त बिरामी अवस्थामै पुगेको छ। हामी अहिले हेर्नेछौँ तल, होइन, अक्षरश हेर्दै जानेछौँ, यही कुरा हामी देख्छौँ है। यूहन्नाले अब बाइबलमा परमेश्वरलाई वा उहाँको दर्शनलाई देख्नेहरूको प्रतिक्रिया कस्तो छ त? याकुबले जब परमेश्वरसँग लडाइँ गर्छन्, रातभरि कुस्ती खेल्छन्, अब त्यहाँ परमेश्वर चाहिँ देखिने एउटा स्वर्गदूत जस्तै बनेर आउनुभएको छ। अनि पुरानो नियममा धेरै ठाउँमा चाहिँ अब त्यसलाई चाहिँ ग्रिक भाषामा थियोफनी भन्छ। थियोफनी भनेको चाहिँ के भन्दाखेरि परमेश्वरको दृश्य रूप हो। परमेश्वरलाई अब यूहन्ना होइन 1:18 पदमा हामी पढ्छौँ, कसैले कहिले देख्दैन भनेको छ, तर परमेश्वर कतिचोटि देखिने रूप लिएर पनि आउनुभएको हामी देख्छौँ है। पुरानो नियममा खास गरी याकुबसँग रातभरि कुस्ती परेको छ, त्यो परमेश्वर हुनुहुन्छ। अब्राहमलाई सदोम र गमोराको बारेमा आएर जानकारी दिने मध्ये एकजना परमेश्वर हुनुहुन्छ, स्वर्गदूतको भेष धारणमा आउनुभयो है। शद्रक मेशक र अबेदनगोलाई आगोको भट्टीमा फ्याँकिँदाखेरि चौथो व्यक्ति देखिए परमेश्वर हुनुहुन्छ, त्यसलाई थियोफनी भनिन्छ। भनेको अर्थ अदृश्य परमेश्वरको देखिने रूप अथवा एउटा रूप धारण गरेर आउनुभएको देख्छ। अनि याकुबको जब त्यो भएको छ, उनले त्यो ठाउँको नामै परिवर्तन गरेको छ। उनले त्यहाँ के लेखेको छ हेर्नुहोस् त, मैले स्क्रिनमै त्यो पद ल्याएको छु, उत्पत्ति 32:30 पद। यसकारण याकुबले त्यस ठाउँको नाउँ पनिएल राखे, किनकि परमेश्वरको सम्मुखै परे तापनि मेरो ज्यान बाँच्यो भनी तिनले भने। भनेपछि याकुबले कुस्ती खेलेको कोसँग रहेछ भन्दाखेरि स्वयं परमेश्वरसँग। अब यो अनौठो कुरा हो, यो यसको डिटेलमा अहिले म जाँदिनँ, यसको छुट्टै होइन मजा छ त्यो पुस्तक, त्यो घटनाको बारेमा। तर यहाँ मैले भन्न खोजेको कुरा, याकुबले परमेश्वरलाई भेटिसकेपछि त्यहाँ एउटा अद्भुत काम भएको छ। उनले त्यो ठाउँको नामै परिवर्तन गरे। अनि त्यति मात्र होइन, याकुबको एउटा होइन त्यहाँनिर नसा नै प्रभुले छोइदिएर खुम्च्याइदिनु भएको छ। त्यसपछि ऊ खल्च्याङ खल्च्याङ गरेर हिँड्नुपर्ने अवस्था। किन परमेश्वरलाई भेटेपछि मान्छे होइन अब जस्ताको तस्तै खडा हुन सक्दैन नि त। उहाँको सामर्थ्यलाई हामीले कहाँ पुरा रूपमा पक्ड्न सक्छौँ र है। त्यसपछि मोशाले परमेश्वरलाई हेर्न खोज्नु भनेको चाहिँ के हो भन्दाखेरि सरासर मृत्यु निम्त्याउनु हो। प्रस्थान 33:20-23 अनि उहाँले भन्नुभयो, तर तैँले मेरो अनुहार हेर्न सक्दैनस्, किनकि मेरो अनुहार हेरेर मानिस जीवितै रहनै सक्दैन। तब परमप्रभुले भन्नुभयो, मेरो छेउमा एउटा ठाउँ छ जहाँ तँ एउटा चट्टानमा खडा हो र मेरो महिमा त्यहाँबाट भएर जाँदा तँलाई म त्यस चट्टानको धाँधोमा राख्नेछु र म त्यहाँबाट भएर नजाउन्जेल तँलाई मेरै हातले छोपिराख्नेछु। त्यसपछि म मेरो हात उठाउनेछु र तैँले मेरो पछिको भाग मात्रै देख्नेछस्, तर मेरो अनुहार चाहिँ देखिने छैन। अब यहाँ चाहिँ परमेश्वर स्वयं स्वर्गबाट ओर्ली आउँदाखेरि मोशाले कुनै पनि हालतमा यो परमेश्वरलाई आम्ने सामने भेट्नै सक्दैन, देख्न सक्दैन। त्यो परमेश्वरको महिमा, परमेश्वरको त्यो चमक, त्यो ज्योति, त्यो शक्ति कोही पनि मान्छेले फेस टु फेस हेर्नै सक्दैन प्रिय, यो संसारमा हामी शारीरिक जीवनमा हुँदा। त्यसमा परमेश्वरले भन्नुभयो कि तैँले मलाई हेर्नु भनेको त जीवित रहन सक्दैनस्, मलाई हेरिस् भने त मर्छस्। त्यसमा मेरो पछिको भाग एउटा सानो खास्टो मात्रै तैँले हेरेस् भनेर परमेश्वरले भन्दै हुनुहुन्छ है। हेर्नुहोस् न, यति अचम्मको परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ। अझै हेर्नुहोस् त, मानोह जुन न्यायकर्ताको पुस्तकमा हामीलाई थाहा छ नि, न्यायकर्ता चाहिँ सिम्सोन, उनको बुवा मानोह चाहिँ मर्न तयार भए, न्यायकर्ता 13:22 पद। तर तिनले आफ्नी पत्नीलाई भने, हामी त निश्चय नै मर्नेछौँ, किनभने हामीले कसलाई देखेका छौँ? परमेश्वरलाई देखेका छौँ। अब यहुदीहरूलाई यो कुरा थाहा छ कि परमेश्वर सेतेमिते तरिकाले देख्न सक्ने कुरा होइन, र देख्यो भने कोही बाँच्नेवाला पनि छैन, उहाँ भस्म पार्ने आगो हुनुहुन्छ भनेर उहाँले आफूलाई चिनाउनु भएको छ। त्यस कारणले उहाँको त्यो गम्भीर्यता क्या, उहाँको उपस्थिति, उहाँको उपस्थितिको गम्भीर्यतालाई यहाँ झल्काइएको छ। हेर्नुहोस् त बाइबलमा दानियल, अब दानियलको विषयमा हेऱ्यो भने अचम्मको कुराहरू हामी देख्छौँ। दानियल चाहिँ परमेश्वरको दर्शन, अघि यूहन्नाले देखे जस्तै अझै भयानक दर्शन दानियलले देख्छन्। त्यो महिमित प्रभु येशू ख्रीष्टलाई सिंहासनमा विराजमान हुनुहुनेलाई उहाँले देखेपछि अब यहाँ दानियल 8:18 पद, तिनले मसँग बोल्दै गर्दा मेरो अनुहार भुइँमा थियो र म मस्त निन्द्रामा थिएँ। तब तिनले मलाई छोएर मेरो खुट्टामा उभ्याए। अब यति धेरै उनी त्यहाँनिर एक किसिमले थाकेको अवस्थामा पुग्यो, उनी निदाए भनेको छ दर्शन देख्दा देख्दा क्या, त्यो थकान शरीरले थाम्न नसकेको कुरा यहाँ देखिन्छ। 27 पदमा म दानियल अति थकित भएँ, हेर्नुहोस् है, अति थकित भएँ र केही दिनसम्म बिरामी भई पस्रिएँ। हेर्नुहोस् त, दर्शन देखेको दानियलले भन्दैछ परमेश्वरलाई देखेको कारणले म यति धेरै टायर्ड भएँ शरीरमा, त्यो थकानको कारणले बिरामी अवस्थामा पुगेँ भन्छ है। तब म उठेर राजाको काम धन्दामा लागेँ। पछि दर्शनको कारण म व्याकुल भएँ, यो समझदेखि बाहिरको कुरा थियो। अब जब मान्छेलाई स्ट्रेस बढी हुन्छ नि, स्ट्रेस भन्ने शब्द होइन, एकदमै तनाव भन्छ नि, तनाव बढी भयो भने बिमारी सुरु भइहाल्छ। धेरै जस्तो बिमारी याद गर्नुहोस् स्ट्रेसको कारणले आउँछ। टाउको दुख्ने पनि हो स्ट्रेसकै कारण हो, भोक नलाग्ने पनि स्ट्रेसकै कारण हो, होइन। हाम्रो कतिजनाको चाहिँ भनौँ न यस्तो यो पछाडिको के अरे ब्याक पेन भन्छ नि, अब पछाडिको ढाड दुख्ने, कम्मर दुख्ने, यो पनि स्ट्रेस हो। घुँडा दुख्ने स्ट्रेसको कारणले हो। यो गर्दनहरू दुख्ने, यो नसाहरू चस्क्यो भने चाहिँ सबैको कारण हेऱ्यो भने स्ट्रेस नै हो, स्ट्रेस हो। अब स्ट्रेस भनेको अब दुई किसिमको हुन्छ, एउटा नेगेटिभ हुन्छ, अर्को पोजिटिभ पनि हुन्छ। अब दानियलको स्ट्रेस चाहिँ नेगेटिभ होइन है, के खाउँला, के पिउँला, के पहिराउँला, कहाँ घर बनाउँला, कति ब्याङ्क ब्यालेन्स बढाउँला, कसरी नाम कमाउँला, यो कुराले उसलाई स्ट्रेस आएको होइन। दानियललाई स्ट्रेस आउनुको पछाडि हो उनको समझभन्दा बाहिरको दर्शन देखेर त्यो उनको लागि अत्यन्तै हेभी भएको छ, हेभी, एकदमै लोडेड। अनि आज तपाईँ र म चाहिँ के को स्ट्रेस बोकेर हिँड्दैछौँ त है? पावलले भन्छ म मण्डलीको लागि चिन्ता गर्छु भन्छ। त्यो सकारात्मक हो, सकारात्मक हो। येशूको मनमा पनि स्ट्रेस थियो। वास्तवमा येशूको जुन पसिना रगतमा बदलियो भनेको छ नि, त्यो स्ट्रेसले गर्दा आउने कुरा हो। उहाँको स्ट्रेस के कुरामा थियो? आफ्नो स्वार्थताको लागि स्ट्रेस होइन नि। कसरी पापी मानव जातिलाई बचाउने, कसरी मैले दिएको असाइनमेन्ट त्यो क्रुसमा पुरा गर्ने, त्यो स्ट्रेस। अनि आज मलाई सुन्ने हरेकलाई म सोध्न चाहन्छु, तपाईँको र मेरो स्ट्रेस के कुरामा, हामी के कुराको स्ट्रेस लिएर हामी हिँड्दैछौँ? के हामी सेवाको स्ट्रेसमा अथवा राम्रो कुरा, प्रभुको कुरा, प्रभुको राज्यको निम्ति, आत्मिक जीवनको बढोत्तरीको निम्ति, एकले अर्कालाई सेवा पुर्याउने कुराको निम्ति, भलाइको कामको निम्ति स्ट्रेस लिँदैछौँ भने त्यो राम्रो कुरा हो। त्यसले तपाईँलाई बढाउँछ र पवित्र आत्माले हिल पनि गर्नुहुन्छ। तर हामी इसाई भएर पनि अझै पनि रुपियाँ पैसाको स्ट्रेस लिएर हिँडेको छौँ है, विभिन्न अरू कुराको स्ट्रेस लिएर हिँडेका छौँ, धनी बन्ने कुराको है त्यो सपना बोकेर हिँडिरहेका छौँ। त्यो कुराले हामीलाई तनाव दिँदैछ भने त्यो चाहिँ होसियार हुनुपर्ने कुराहरू हो। इसाईहरूले स्ट्रेस लिने भनेको संसारको कुराको लागि होइन, स्वर्गको कुराको लागि। आमेन। माथिको कुराको लागि हामी अब केही बोझ बोक्ने व्यक्ति हामी बन्नुपर्छ। अङ्ग्रेजीमा बर्डन भन्ने शब्द छ, यसलाई दुई अर्थमा हामी लिन्छौँ। एउटा चाहिँ बर्डन, कुनै कुरा एकदम मलाई झ्याउ लाग्यो, मलाई एकदम गाह्रो भयो, बर्डन भयो भन्ने हुन्छ। कुनै कुरा देखेर त्यो कुरा गर्नको लागि आतुरी भयो, त्यो कुराले पोल्छ भने त्यो चाहिँ सकारात्मक हो। अनि हामीलाई चाहिँ नाश भएका मानिसहरू देख्दाखेरि बर्डन हुनु आवश्यकता छ। मिनिस्ट्री बिगिन्स विथ बर्डन है। बर्डन नभइकन मिनिस्ट्री हामी गर्न सक्दैनौँ, किन मिनिस्ट्रीमा हरेक दिन क्रुस उठाउनुपर्छ। क्रुस चाहिँ तब मात्र हामी उठाउन सक्छौँ जब हामीभित्र त्यो बर्डन हुन्छ।
म यहाँ जहाँ सेवा गर्छु, यहाँ चाहिँ म माथि एकजना कोरियन सर हुनुहुन्छ, अनि म उहाँको बर्डनलाई हेर्ने गर्छु क्या। अब म चाहिँ यहीँ होस्टेलमै बस्छु, उहाँ चाहिँ हामीदेखि झन्डै 2 किलोमिटर टाढा हुनुहुन्छ। बिहान हरेक दिन उहाँ चाहिँ 5:30 बजे यहाँ आइपुग्नुहुन्छ। म कतिचोटि उठेकै हुँदैन, उहाँ आइपुगिसक्नुहुन्छ। त्यो कसरी सम्भव भयो? त्यो सम्भव भयो त्यो बर्डनको कारणले है। अब यो बोझ छैन भने कहाँ यो मान्छे हरेक दिन रेगुलर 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 त्यसरी आउन सकिन्छ र? पानी होइन भन्दैन, केही हुँदैन, सबै कुरालाई पार गरेर उहाँ टुप्लुक्क आइपुग्नु भएको छ 5:30 बजे है। अनि बर्डनले जहिले पनि हामीलाई प्रभुको सेवा गर्नलाई शक्ति दिन्छ। सो यहाँनिर मैले हुन त म धेरै अगाडि अगाडि धेरै व्याख्यामा गइसकेँ। दानिएल 10:7-9 हामीले पढ्यो भने, म दानिएलले मात्र त्यो दर्शन देखेँ, मसँग भएका मानिसहरूले त्यो देखेनन्। अहिले भनेको है महिमित प्रभुको कार्य, उहाँले भविष्यमा गर्ने कार्यको दर्शनको कुरा। तर तिनीहरूलाई यति डर आयो कि तिनीहरू भागे र आफै लुके। दानिएलको साथमा भएकाहरूले पनि होइन त्यो कुराहरू, केही आवाजहरू आयो होला त्यहाँ, केही कुराहरू झल्को हुँदाखेरि तिनीहरू त्यो थोरै कुरा आउने बित्तिकै उनीहरू भागे, डराए, लुके भनेको छ। अनि स्पष्ट वचनले भन्छ। यसकारण म त्यस महान दर्शन हेर्दै रहेको अवस्थामा एक्लै छोडिएँ, ममा कुनै बल बाँकी रहेन, मेरो अनुहार मरेतुल्य पहेँलो भयो र म असहाय भएँ। पहेँलो भयो रे। हेर्नुहोस् न, मान्छे कुन बेला पहेँलो हुन्छ? जब उसको हार्टबिट कम हुँदै जान्छ, ब्लड सर्कुलेट हुन छोड्छ, ब्लड चल्दै गऱ्यो भने तातो हुन्छ, चल्न छोडेपछि चिसो हुँदै जान्छ, पहेँलो भइहाल्छ। हामीलाई थाहा छ नि होइन, डेड बडी कस्तो हुन्छ। सो दानिएल यति भयानक दर्शन देखेको छ, मरेतुल्य अवस्थामा पुगिसक्यो। तब तिनले बोलेका मैले सुने र जसै मैले तिनको कुरा सुने, म जमिनमा घोप्टो परेर मस्त निन्द्रामा परेँ। एक किसिमले बिपी लो नै भएको हुनुपर्छ दानिएलको है, मस्त निन्द्रामा पुगे। म हजुरको सेवक, 17 पद, कसरी हजुरसँग कुरा गर्न सक्छु र मेरा प्रभु, मेरो ताकत गइसकेको छ र सास फेर्न पनि मुस्किल परेको छ। दानिएलले यस्तो यस्तो अवस्था उनले सामना गर्नु पर्यो। हेर्नुहोस् त, त्यो दर्शन यति हेभी दर्शन छ। यशैयाले जब दर्शन देख्छन् सिंहासनमा विराजमान हुने परमेश्वरको, 6:5 उनले आफैलाई धिक्कार्न थाल्छन्, म त पापी मानिस हो, मेरो ओठै अशुद्ध छ, मैले त यति सर्वशक्तिमान महाराज धीराजलाई देखेको छु भनेर उनले आफ्नो पापलाई है परमेश्वरको अगाडि मानिलिन्छन्। जहिले पनि परमेश्वरसँगको भेटले मात्रै हामीलाई बदल्न सक्छ प्रिय। यदि हामी बदलिन चाहन्छौँ भने परमेश्वरलाई भेट्नु आवश्यकता छ। परमेश्वरलाई नभेट्ने मानिसहरू बदलिने धेरै कम चान्सेस छ, धेरै कम। बाइबल पढेर मात्र बदलिँदैन है। धेरैचोटि हामी भन्छौँ मैले बाइबल यतिचोटि सकेँ, सकेर के त, उस्तै छ जीवन। सक्नु ठुलो कुरो हो र? कतिचोटि पढेँ भनेर के फाइदा? स्वर्गमा जति बाइबल पढे पनि पढेको आधारमा त स्वर्ग जान पाइँदैन। परिवर्तन कति भयौँ, बाइबलले भनेअनुसार कतिको हामी जीवन जिउँदैछौँ, याद गर्नुहोस् है। त्यस कारणले एउटा व्यक्ति परिवर्तन हुने हो भने परिवर्तन हुनको लागि एउटै मात्र आधार हो, एउटै मात्र फर्मुला हो, परमेश्वरलाई भेटेको हुनैपर्छ। परमेश्वरलाई नभेटिकन कोही पनि परिवर्तित हुन सक्दै सक्दैन प्रिय। अनि आज मलाई सुन्ने प्रत्येक प्रियहरूलाई म सोध्न चाहन्छु कि तपाईँले आफ्नो दैनिक जीवनमा यो परमेश्वरलाई भेट्न सक्नुभएको छ? उहाँसँगको भेटले मात्रै तपाईँलाई साँचो पश्चातापमा डोर्याउँछ, साँचो जीवनको मार्ग पक्रेर अगाडि बढ्न सहायता गर्छ। इजकिएल घोप्टो परे जब दर्शन देखे, 1 अध्यायको 28, पानी परेको दिन बादलमा इन्द्रेणीको आकार देखिए झैँ तिनका चारैतिरको चमक त्यस्तै उज्जवल थियो। परमप्रभुका महिमाको प्रतिरूपको अनुहार यस्तै थियो। जब मैले त्यो देखेँ तब म घोप्टो परेँ र कोही बोलिरहेको स्वर मैले सुने। घोप्टो परे। इजकिएलको दर्शनमा चाहिँ उनको खुबी चाहिँ उनी जहिले घोप्टो पर्ने। 43:3 पदमा पनि मैले देखेको दर्शन त्यही दर्शन जस्तो थियो जो उहाँ सहरलाई सर्वनाश गर्न आउनुहुँदा मैले देखेको थिएँ र जुन दर्शनहरू कबार नदीको किनारमा मैले देखेको थिएँ र म भुइँमा घोप्टो परेँ।
सामना गर्ने हिम्मतै छैन इजकियललाई। हेर्नुहोस् न, परमेश्वरको त्यो दर्शनको अगाडि खडा रहेर होइन त्यत्तिकै म चाहिँ हेर्न सक्छु भन्ने ठाडो बस्न सक्दैन, घोप्टो पर्यो इजकियल। त्यस कारणले यी कुराहरू हामी देख्छौँ। अब मानिसको पुत्र जस्तै व्यक्तिले पाउमा परेको युहन्नालाई, अघि हामीले हेऱ्यौँ युहन्ना अब लड्यो, उनी चाहिँ मरेतुल्य भए भनेको छ। मरेतुल्य भएको युहन्नालाई उठाउनको निम्ति आफ्नो दाहिने बाहुली युहन्नामाथि राख्नु भएको हामी देख्छौँ है। अब यहाँनिर छुनुभयो, he touched है, उहाँले छुनुभयो। अनि याद गर्नुहोस्, येशूको छुवाइले हाम्रो डर हटाउँछ र हामीमा निश्चयतालाई बढाउँछ। आमेन। त्यस कारण यो छुवाई हामीलाई चाहिन्छ। जब जब हामी कमजोर हुन्छौँ, युहन्नालाई येशूले छोएर बलियो बनाउनु भएको जस्तै हामीलाई पनि उहाँले बलियो पार्नुहुनेछ। आमेन। तर हामी लड्दाखेरि कहाँ लड्छौँ भन्ने कुरा आउँछ है फेरि। कहाँ लड्छौँ? यहाँ चाहिँ युहन्ना चाहिँ येशूको पाउमा लडे अथवा येशूको उपस्थितिमा लडे। इसाईहरू पनि लड्न सक्छ जीवनमा, लड्दैन भनिँदैन, लड्न सक्छ, हार खान सक्छौँ, कमजोर हुन सक्छौँ, निर्बल हुन सक्छौँ, तर भए पनि हामी कहाँ बसिरहन्छौँ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो। कमजोर भएर अब होस् म सक्दिनँ भनेर संसारमै फर्क्यो भने त्यो अलग विषय हो। कमजोर छ स्टिल प्रभु तपाईँमा म छु भनेर प्रभुमा सरेन्डर गर्यो भने प्रभुले हामीलाई रिस्टोर गर्नुहुनेछ। हालेलुया। उहाँ रिस्टोर गर्ने प्रभु हुनुहुन्छ, हाम्रो डरलाई हटाउने प्रभु हुनुहुन्छ, हामीमा निश्चयता ल्याउने प्रभु हुनुहुन्छ है। उहाँको छुवाई आज हामीलाई पनि चाहिएको छ। अनि आज हामी पनि भनौँ, प्रभु मलाई फेरि एकपटक नयाँ गरी छुनुहोस् ताकि म बलियो हुन सकौँ, म साहसी हुन सकौँ, म खडा हुन सकौँ। मेरो डर हट्छ जब तपाईँले मलाई छुनुहुन्छ। अनि हाम्रो प्रार्थना आज यो छ कि प्रत्येक जसले यो पाठ्य पुस्तकलाई हामी अध्ययन गर्दैछौँ, येशूको अधिकारको वास्तविकताले हाम्रो जीवनलाई यसरी नै समात्नेछ कि क्रिस्चियनले केही कुरासँग पनि डराउनु पर्ने छैन भनी जान्नेछ। यस यो पुस्तक, यो खण्डहरू जब हामी पढ्दै जान्छौँ है, हामी येशूको त्यो छुवाईलाई हाम्रो जीवनमा थाहा गर्नेछौँ र हामी कुनै कुरामा भयभीत हुनु पर्दैन भन्ने कुरा हामी जानेर साहसको साथमा हामी अगाडि जिउनेछौँ। यस हाम्रो प्रार्थना यही छ, नडराऊ भन्ने प्रभु, नडराऊ। यस अब यूहन्ना किन डराउनु पर्दैन, एउटा प्रश्न होइन, किन डराउनु पर्दैन? धेरैचोटि तपाईँ र म किन डराउनु पर्दैन त? हामी यहीँ लेखेको पदलाई अझ अलिकति आज अध्ययन गर्नेछौँ है त। यूहन्ना डराउनु नपर्ने कारण के हो? येशूले छुनुभयो पहिलो कुरो होइन। छोएपछि उहाँले के भन्नुहुन्छ, के कस्ता त्यस्ता उहाँलाई होइन साहसिलो बनाउने, बलियो बनाउने के कस्ता शब्दहरू उहाँले चलाउनुहुन्छ? हेर्नुहोस् त 1:18 पद, यूहन्ना प्रकाश 1:18 येशूले यूहन्नालाई भन्नुभएको कुरालाई याद गर्नुहोस्। नडराऊ, आदि र अन्त्य र जीवित चाहिँ म नै हुँ। म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु, अनि मृत्यु र पातालका साँचाहरू मसित छन्। आमेन, आमेन। यस, मृत्यु र पातालका साँचाहरू मसित छन्। नडराऊ। डराएको व्यक्तिलाई है, भयभीत भएको व्यक्तिलाई येशूको छुवाई आएको छ अनि उहाँले भन्नुभएको छ, fear not, do not be afraid है, नडराऊ, किनभने म नै आदि हुँ, म नै अन्त्य हुँ, म तिम्रो साथमा छु। किन तिमी डराउनु, किन तिमी लड्नु, किन तिमी भयभीत हुनु? अब यूहन्नाको मनमा डर छ नि त होइन, उनी पत्मोस टापुमा छन् होइन, उनी केही पनि त्यहाँनिर सुविधा नभएको ठाउँमा छन्, फेरि त्यहाँबाट छुटेर जान पाउने हो कि होइन भन्ने पनि मनमा छ। विभिन्न कुराले यूहन्नालाई घेरिरहेको छ। त्यो बेलामा प्रभुले उनलाई छुँदै भन्नुहुन्छ अनि त्यो दर्शनले गर्दा उनी एकदमै त्यो हेभी कुराले गर्दा उनी अचेत अवस्थामा पुग्न खोजेको छ, उनले त्यसलाई क्यारी गर्नै नसक्ने अवस्थामा पुगेको छ। त्यति बेला प्रभुले उनलाई साहस दिँदै हुनुहुन्छ। तिमीले दर्शन देखेको व्यक्तिले तिमीलाई भन्दै हुनुहुन्छ, नडराऊ, म तिमीलाई बल दिन आएको छु।
म तिमीलाई खडा गर्न आएको छु। सो यूहन्ना किन डराउनु पर्दैन? यूहन्ना डराउनु पर्दैन किनभने उसले कहिले पनि अन्त नभएको प्रभुलाई उसले पाएको छ। येशू आदि र अन्त्य हुनुहुन्छ। आदि र अन्त्य म नै हुँ भन्ने वाक्यले उहाँको परमेश्वरीय ईश्वरीय गुणको एक झलक पाउँछौँ हामी। किन यो आदि र अन्त्य चाहिँ को हुनुहुन्छ भन्दा पुरानो नियममा यहोवा परमेश्वर, पिता परमेश्वरलाई चिनाइएको छ। म नै आदि हुँ, म नै अन्त्य हुँ भनेर। यशायाह 41:4 पद यहाँनिर हामी पढ्नेछौँ। पुरानो नियममा परमेश्वरले हेर्नुहोस् त आफ्नो परिचय कसरी दिनुहुन्छ। यशायाह 41:4 पद, प्रारम्भदेखि पुस्ताहरूलाई बोलाएर यो काम पुरा गर्ने को हो? के म नै होइन र? म परमप्रभु तिनीहरूका पहिलो र पछिल्लो रहने म उही नै हुँ। पहिलो र पछिल्लो, हेर्नुहोस् है, the first and the end and the last, the beginning and the end, सुरुवात र अन्त्य उहाँ नै हुनुहुन्छ। 44:6 पद पनि हामी पढौँ। यसैको 44, यशायाह 44:6 पद परमप्रभुले के भन्दै हुनुहुन्छ? इस्राएलका महाराजा र उद्धारक र सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, पहिलो र पछिल्लो म नै हुँ। हेर्नुहोस्, जुन कुरा येशूले यहाँ क्लेम गर्नुभयो, आदि र अन्त्य म नै हुँ, त्यही कुरा परमेश्वरले पनि क्लेम गर्नुभएको छ, पहिलो र पछिल्लो म नै हुँ। त्यसै गरी 48:12 पद पनि हामी पढौँ। 48 यशायाह के है, यशायाह 48:12 पद यहाँ लेखिएको छ, हे याकूब, हे मैले बोलाएको इस्राएल, मेरो कुरा सुन, म त्यही हुँ, म आदि हुँ र म अन्त हुँ। आमेन। यस, यो हाम्रो प्रभु हुनुहुन्छ है। सो यहाँबाट एउटा कुरा हामीले के बुझ्छौँ भन्दाखेरि, अब कतिवटा झुटा शिक्षाहरू, कल्ट्स ग्रुपहरू छन्, तिनीहरूले येशूलाई बराबरी परमेश्वरको रूपमा लिँदैनन्। अब जेहोवा विटनेसहरू भन्ने एउटा समूह छ, तिनीहरूले भन्छ येशू चाहिँ पुरा परमेश्वर होइन, सृष्टि हो। पिता परमेश्वर हेड हुनुहुन्छ, उहाँले सृष्टि गरेको मध्ये पहिलो सृष्टि येशू ख्रिस्ट भनेर भन्छन्। तर आज हामीले यो सिक्दै गर्दा थियोलोजिकल्ली पनि हामीले यो कुरालाई होइन डिबेट गर्न सक्ने, आफ्नो सिद्धान्तलाई हामीले डिफाइन गर्न सक्ने हामी यहाँ बन्न सक्छौँ। यहाँ के छ भन्दाखेरि जुन प्रकाश 1:18 येशूले जुन होइन आफ्नो लागि जुन कुरा उहाँले भन्दै हुनुहुन्छ, आदि र अन्त्य म नै हुँ भन्ने कुरा छ, यो चाहिँ परमेश्वरले मात्रै भनेको कुरा हो नि त पुरानो नियममा। सो परमेश्वरले जुन कुरा भन्नुभएको छ येशूले पनि त्यही भन्दै हुनुहुन्छ भने त्यसले यो कुरा प्रमाणित गर्दैछ येशू चाहिँ सृष्टि होइन या परमेश्वरीय जुन ईश्वरत्व छ त्यसमा सेकेन्ड दर्जामा होइन, उहाँ चाहिँ इक्वेल हुनुहुन्छ, बराबर हुनुहुन्छ भन्ने कुरा हामी यसरी बुझ्न सक्छौँ है। अनि मुस्लिम्सहरूले अब येशूलाई चाहिँ एउटा प्रोफेट, एउटा नबी भनेर चिन्छ, ईसा नबी। अब तर यो नबीले के भन्नुभयो भन्दाखेरि यूहन्ना 14:6 पदमा बाटो, सत्य र जीवन म नै हुँ भनेर उहाँले भन्नुभयो नि, म नै हुँ भनेर जसरी पुरानो नियमको परमेश्वरले बारम्बार भन्नुहुन्थ्यो, येशूले बारम्बार म नै हुँ, म नै हुँ, म नै हुँ भन्नुभएको छ। अब हरेक धर्ममा यो कुरा विश्वास गरिन्छ कि प्रोफेटले झुटो बोल्दैन, होइन? प्रोफेटले झुटो बोल्दैन, अगमवक्ताले के बोल्दैन? झुटो बोल्दैन। यदि मुस्लिम्सहरूले येशूलाई प्रोफेटको रूपमा मान्छन् भने उनीहरूले यो पनि मान्नु पर्यो कि येशूले झुटो बोल्नुहुन्न, येशूले हाउडे कुरा पनि गर्नुहुन्न। त्यसो भए त्यो येशूले भन्नुभएको छ बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन भनेको येशूलाई उनीहरूले किन मान्दैन त? त्यसो भए हेर्नुहोस् है, यदि हामी अलिकति होइन तार्किक रूपमा कुरा गर्ने भने यस्तो पोइन्टहरूलाई हामीले समात्न सक्छौँ के। या त फेरि येशूलाई झुटो भन, त्यसपछि ठिकै छ, तिमीले तिम्रो के कुरै खतम भयो। तर यदि उहाँलाई प्रोफेट मान्छ भने त यो प्रोफेटले भन्नुभएको छ त म नै हुँ, पिता र म एकै हुँ पनि भन्नुभएको छ उहाँले यूहन्ना 10 अध्यायमा। त्यसलाई कसरी लिने त? सो जब पनि झुटा शिक्षाहरू तपाईँको घर आसपासमा आउँछन्, उनीहरूलाई तपाईँले यी कुराहरूले जवाब दिन सक्नुहुन्छ है। उहाँ आदि र अन्त्य हुनुहुन्छ येशू। येशू सदा सर्वदाको लागि जीवित हुनुहुन्छ है। उहाँ चाहिँ अनन्त कालसम्म रहने प्रभु, जीवित हुनुभएको प्रभु। रोमी 6 अध्यायको 9 पदमा यहाँनिर पावलले के भन्दैछन् हेर्नुहोस् त येशूको बारेमा। रोमी 6 अध्यायको 9 पदमा, हामी जान्दछौँ कि ख्रिस्ट मरेकाहरूबाट जीवित भएर फेरि मर्नुहुने छैन, अब उसो उहाँमाथि मृत्युको राज्य हुँदैन। आमेन। हेर्नुहोस् है, मरेकाहरूबाट जीवित भएपछि उहाँ फेरि मर्नुहुने छैन। त्यस कारण बाइबलले भन्छ उहाँ जीवित हुनेहरूमा पहिलो फल हुनुहुन्छ, किनभने उहाँ जिउँदो हुनुभएको छ र आजसम्म र सधैँभरिको लागि उहाँ जीवित हुनुहुन्छ। उहाँले जे प्रतिज्ञा पुरा गर्नुभयो सो उहाँले पुरा पनि गर्न सक्नुहुन्छ, किनभने उहाँ जीवित हुनुहुन्छ। सो यूहन्ना किन डराउनु पर्दैन? पहिलो कुरो त येशूले उसलाई छुनु भएको छ। येशूको दाहिने हातले यूहन्नालाई छोएर, अब यहाँ एउटा हामी तरिका देख्छौँ। हामीले जब कुनै मानिसहरू होइन डराइरहेको हुन्छन्, कमजोर भएको हुन्छ, निराश भएको हुन्छ, छुनु पनि एउटा है एउटा आशिष हो, एउटा काम हो, चङ्गाइ ल्याउने काम, माध्यम हो। त्यसमा बाइबलले भन्छ बिरामीहरूको लागि प्रार्थना गर्दा हात राखेर प्रार्थना गर। किन? छौ भनेको छ नि त, छुनु। हामीमा भएको जुन शक्ति अभिषेक छ त्यो चाहिँ इम्पार्ट हुन्छ, इम्पार्टेसन। बाइबलले इम्पार्टेसनको कुरा सिकाउँछ नयाँ नियममा है। हामीमा भएको कुरालाई हामीले इम्पार्ट गर्छौँ। हामी स्वस्थ छौँ, हामी चङ्गा छौँ, हामीमा भएको स्वस्थता हामी अरूमा पनि हालिदिन सक्छौँ रे। र छोएर प्रार्थना गर्ने कुरा। अनि येशूले धेरै जस्तो बिमारीहरू आउँदाखेरि छुनुभयो, बार्तिमैको आँखा छोइदिनु भयो, कुनै व्यक्तिकोमा त अझै उहाँले लेप लगाएर, माटोको लेप लगाएर लगाइदिनु भयो भनेको छ। छुनुभयो, he touched, he touched. अनि आज पनि हामीले एकअर्कालाई, कमजोर भएका मानिसहरूलाई छौँ, हाम्रो एउटा छुवाइले कसैको जीवन बदलिन सक्छ। आमेन। फेरि यो भनेर छुने होइन कि म सर्वशक्तिमान, म एकदम सुपर भनेर छुने होइन कि एउटा मित्रताले पनि छुनु भनेको हाम्रो जुन जस्तो प्रेम छ नि, प्रेमलाई हामीले एक्सप्रेस गर्ने धेरैवटा वेहरू छ, त्यो मध्ये एउटा छोएर है। कुनै व्यक्ति एक्लोपन फिल गर्दैछन्, उसलाई छोएर, सुमसुमाएर, थमथमाएर हामीले भन्न सक्छौँ तिमी एक्लो छैनौ। बोलेको भन्दा पनि छोएको अझै शक्तिशाली हुन्छ। सो येशूले यूहन्नालाई छुनुभयो, त्यसपछि उहाँले भन्नुभयो नडराऊ, नडराऊ। किन नडराउने? किनभने येशू आदि र अन्त्य हुनुहुन्छ, उहाँ सदा सर्वदाको लागि जीवित हुनुहुन्छ भनेर यहाँनिर बताइएको छ। त्यसपछि यो अन्तिम स्लाइड हो आजको लागि। मृत्यु र पातालका साँचाहरू उहाँसित छन्। हालेलुया। यूहन्ना किन डराउनु पर्दैन रे? मृत्यु र पातालको साँचाहरू चाहिँ अब कोसँग छ? येशूसँग छ। यस, येशूसँग छ। साँचोले जहिले पनि अधिकारलाई देखाउँछ। जोसँग साँचो छ त्यो अधिकारी हो, उसलाई अधिकार छ। अधिकार नभएको व्यक्तिलाई साँचो दिइँदैन। घरमा थुप्रै काम गर्ने मानिसहरू छन् भने पनि सबैको हातमा साँचो दिइँदैन। त्यसमा एउटा व्यक्ति हुन्छ जो चाहिँ विश्वासयोग्य हुन्छ, उसलाई साँचो दिइन्छ। अनि येशूले भन्दै हुनुहुन्छ मृत्यु र पातालका साँचाहरू चाहिँ मसित छन्। हालेलुया। है, उहाँसित छन्। यो शब्दले अधिकारलाई सङ्केत गर्ने हुनाले यहाँ यसको प्रयोगले मृत्युमाथि भएको येशूको शक्तिको सङ्केत गर्छ। मृत्यु र हेडेस, हेडेस भन्ने शब्द भनेको चाहिँ त्यसलाई हामी अर्को हप्ता हेर्नुपर्छ होला। यो अलिकति हेडेस अनि अर्को शब्दहरू छन्, हामी त्यसलाई पछि हेर्नेछौँ, नेक्स्ट विकमा हामी हेर्नेछौँ। पाताल भनेको है, पाताल जहाँ चाहिँ अन्धकारले राज्य गरेको छ, जहाँ चाहिँ पछि दुष्ट शक्तिहरूलाई पनि बाँधेर राखिनेछ। अनि पछि यही हेडेस नै नरक पनि हो है, आगो वर्षेपछि त्यही नरक बन्छ भनेको छ। सो यसको साँचो पनि उहाँको हातमा छ अरे। अब हामी एक बुझ्छौँ नि, येशू ख्रिस्ट मारिनु भयो, मारिसकेपछि उहाँलाई चिहानमा गाडियो अनि पत्रुसको पत्रले भनेअनुसार उहाँ चाहिँ आत्मालोकमा जानुभयो भनेको छ। आत्मालोकमा। अब आत्मालोकमा किन जानुभयो? धेरैवटा विचारहरू छन्। एउटा त सुसमाचार कैदमा परेका आत्माहरूलाई छुडाउन जानुभयो भनेको छ। अब कैदमा परेका आत्माहरूलाई छुडाउन जाने एउटा उद्देश्य छँदैछ, तर त्यहाँ अर्को पनि एउटा उद्देश्य छ।
शैतानले जुन ताला लाएर चाबी लाएर राखेको छ नि त, कैदमा भएकोलाई छुडाउन त चाबी खोल्नु पर्यो, चाबी नखोली त बन्धकमा भएलाई ल्याउन मिल्दैन। उहाँले त्यो चाबी पनि आफ्नो हातमा लिएर त्यहाँ भएका अब भनौँ अब कसलाई छुडाउनु भयो त्यो अलग अलग त्यसको व्याख्या छ, त्यतातिर हामी नजाउँ। तर उहाँले चाबी खोलेर त्यो चाबी लिएर आउनुभयो भन्ने अर्थमा हामी बुझ्छौँ। त्यस कारण उहाँले यहाँ भन्दै हुनुहुन्छ कि मृत्यु र पातालका साँचाहरू मसित छन्। त्यसमा येशूको हातमा अधिकार छ, मृत्युलाई जित्ने अधिकार, पाताललाई जित्ने अधिकार उहाँसँग छ। त्यस कारण त उहाँ जितेर उठ्नुभयो नि त। यदि पाताललाई जित्न नसकेको भए, मृत्युलाई जित्न नसकेको भए उहाँ चिहानमै हुनुहुने थियो। सन्डे जाँदाखेरि चिहानमै भेटिने थियो उहाँलाई। जितेको कारणले, साँचो आफ्नो हातमा लिएको कारणले अब उहाँलाई अधिकार छ खोलेर बाहिर निक्लने। आमेन। उहाँलाई अधिकार छ है। यदि उहाँले नजितेको भएदेखि, चाबी आफ्नो हातमा लिन सफल नभएको भए, शैतानले के हातमा त्यो चाबी भएको भए उहाँ पुनरुत्थान हुन सक्नुहुने थिएन। अब चाबी नै भइसकेपछि त उहाँको हातमा नि त खोलेर त्यहाँबाट निक्लने। अनि आज यो अधिकार भएको प्रभुले भन्दै हुनुहुन्छ, नडराऊ, अधिकार मेरो हातमा छ। आमेन। जब तपाईँलाई र मलाई डर आउँछ, हामीले यो कुरा सम्झिनु पर्यो, म यस्तो प्रभुसँग सम्बन्धित छु, म यस्तो प्रभुसँग बिलङ गर्छु जसले मृत्यु र पाताललाई पनि जित्नु भएको छ। त्यसमा पहिलो कोरिन्थी 15 अध्याय पढ्दाखेरि लेखिएको छ, ए मृत्यु तेरो विजय कहाँ छ र? है, मृत्युको विजय छैन, अब मृत्यु हारिसकेको छ येशूमा। मृत्युलाई येशूले हराउनु भयो, पाताललाई येशूले हराउनु भयो, चिहानलाई उहाँले हराउनु भयो। त्यो अधिकार भएको प्रभु। अब यहुदी गुरुहरू, धर्मगुरुहरूले चाहिँ के विश्वास गर्थे भन्दाखेरि परमेश्वरसँग चारवटा साँचाहरू छन् रे, चारवटा कीहरू छ उहाँसँग रे। के के कुराको की रहेछ हेर्नुहोस् त। एउटा चाहिँ पानीको, यहुदीहरूको विश्वास यस्तो छ है, पानी भनेको अर्थ परमेश्वरले आकाश नखोलेसम्म के बर्सिँदैन, पानी बर्सिँदैन भन्ने विश्वास यहुदीहरूको है। उनीहरू यो कुरामा अब विश्वस्त छन् कि पानी कसले पठाउनुहुन्छ? परमेश्वरले। त्यसकारण बारम्बार यहुदी इसरायलको इतिहासमा हेऱ्यो भने जब जब पानी पर्न छोड्यो, मानिसहरूले उपवास बसे, पश्चाताप गरे, भाङ्रा लाए, प्रार्थना गरे। एलियाले घुँडा टेकेर है, घुँडाभित्र त्यो टाँगा मुनि आफ्नो खुट्टा हालेर प्रार्थना गरे भनेर लेखेको छ। किन भन्दा पानीलाई खोलेर पठाउने अधिकार परमेश्वरको हातमा छ भन्ने उनीहरू विश्वास गर्थे। दोस्रो, उनीहरूले के विश्वास गर्थे? भोजनको पनि साँचो परमेश्वरको हातमा छ। भोजन परमेश्वरले वृष्टि पठाउनुहुन्छ है, परमेश्वरले भोजन जुटाउनुहुन्छ। इसरायलीहरू मरुभूमिमा हिँड्दाखेरि कसले भोजन जुटाउनु भयो? त्यतिका लाखौँ मानिस, झन्डै 20 लाख मानिसहरूलाई 40 वर्षसम्म, एक वर्ष होइन, एक दिन होइन, दुई दिन होइन, हामीलाई 5 जनाको परिवार कतिचोटि पालिनको लागि गाह्रो पर्छ, तर परमेश्वरले यत्रो लाखौँ मान्छेलाई होइन वर्षौँ 40 वर्षसम्म भोजन खुवाउनु भयो। किन? चाबी उहाँको हातमा छ, उहाँले पठाउनुहुन्छ है। त्यो उजाड भूमिमा येशूले त्यत्रो पाँचौँ हजार मानिसहरूलाई कसरी खुवाउनु भयो? चाबी उहाँको हातमा छ, भोजनको चाबी। अनि याद गर्नुहोस्, तपाईँको र मेरो परिवारमा पनि भोजनको कमी हुने छैन, किनभने चाबी भएको प्रभुलाई हामीले विश्वास गर्छौँ। आमेन। अनि हामी हरेक दिन प्रभुलाई भन्छौँ, प्रभु आज दिनभरिको रोटी मलाई दिनुहोस्, दिनभरिको रोटी, गिभ अस डेली ब्रेड है, दैनिक रोटी दिनुहोस्। किनभने हामीलाई यो विश्वास छ नि त, रोटी कसले जुटाउनुहुन्छ? परमेश्वरले जुटाउनुहुन्छ, चाबी उहाँको हातमा छ। तेस्रो, चिहानको चाबी पनि कसको हातमा छ? परमेश्वरको हातमा छ। चिहानमा कसलाई पुर्याउने? परमेश्वरको हातमा छ है। मृत्युको फैसला कसले गर्नुहुन्छ? परमेश्वरले गर्नुहुन्छ। प्रिय, परमेश्वरले तोक्नु भएको समय जो परमेश्वरले हाम्रो लागि राख्नु भएको छ, परमेश्वरको समयमा मात्रै हामी यहाँबाट बिदा हुन्छौँ। अनि अर्को अन्तिम, यहुदीहरूले विश्वास गर्थे बाँझी कोखको पनि चाबी परमेश्वरको हातमा छ। बाँझी कोख, जो निसन्तान छन्, बाँझी स्त्रीहरू छन्, उनीहरूको कोख खोल्ने पनि को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। हन्नालाई त्यो कुरा थाहा थियो, त्यसकारण त उनी आफ्नो बाँझपनमा परमेश्वरको अगाडि गएर उनले बिलौना गर्छिन्, चित्कार गर्छिन्।
परमेश्वरलाई पुकार्छिन्, मेरो कोख खोलिदिनुहोस्। अनि हामीलाई थाहा छ है, उत्पत्तिको पुस्तकमा अब्राहम, इसहाक, याकुब यो तिनैजनाको श्रीमतीहरू बाँझी थिए सुरुमा। अब्राहम होइन, सारा बाँझी थिइन्, राहेल बाँझी थिइन्, रेबेका बाँझी थिइन्। तर परमेश्वरले उनीहरूको गर्भ खोलिदिनु भयो भनेर लेखेको छ। परमेश्वरले खोलिदिनु भयो है। अनि जहिले पनि गर्भ खोल्ने काम पनि परमेश्वरको हातमा छ, त्यो चाबी उहाँको हातमा छ। त्यसैले आजलाई हामी यति नै राख्नुपर्छ होला। आज हामीले निकै गहिरो कुराहरू सिकेका छौँ। यो अब धेरै है भित्री कुराहरूलाई खोतल्दाखेरि धेरै मिठो रस हामी पाउँछौँ। अनि वचनको मजा नै त्यही छ, जति हामी यसलाई डिपली हेर्छौँ, खोज्छौँ, यसलाई हामी होइन गहिराइमा गएर हामी भेट्ने कोसिस गर्छौँ, झन् झन् मिठो, झन् झन् मिठासपन हामी भेट्न थाल्छौँ। त्यस कारण त भजन सङ्ग्रह 19मा हामी पढ्छौँ, तपाईँको वचन चाहिँ चाकाबाट टप्कने महभन्दा पनि गुलियो छ रे, गुलियो। यस, परमेश्वरको वचन, त्यही वचन आज हामीले सिकिरहेका छौँ। अनि आउनुहोस् हामी प्रार्थना गरौँ। आज हामीले सिकेका, हामीले बुझेका कुराहरूको लागि प्रभुलाई धन्यवाद दिउँ। अनि जुन कुरा हाम्रो लागि घत लाग्ने कुरा छ, जुन कुराले हामीलाई अझै केही सुधारको माग गर्दैछ आजको वचनबाट, त्यो कुराको लागि प्रार्थना पनि गरौँ। प्रभुलाई भनौँ, प्रभु यो कुराको लागि म अझै सुध्रिन चाहन्छु, यो कुरालाई म अझै बलियो गरी समात्न चाहन्छु। हामी प्रार्थना गरौँ। जीवित प्रभु, हामी धन्यवाद दिन्छौँ तपाईँको वचन हो। तपाईँ कति अचम्मको प्रभु हुनुहुन्छ, कति महामहिम परमेश्वर हुनुहुन्छ, प्रभु हुनुहुन्छ। तपाईँको महिमाको वर्णन यसरी प्रभु यूहन्नाले प्रकाशमा वर्णन गरेको छन्। तपाईँको शक्ति, तपाईँको अधिकार, तपाईँको पवित्रता, तपाईँको सिद्धता, तपाईँको शुद्धता हो, यी सबै कुराहरू जब हामी सिक्छौँ प्रभु, हामीमा अझै कति धेरै प्रभु परिवर्तन आउनुपर्ने छ भन्ने कुराहरू हामी देख्छौँ। सहायता गर्नुहोस् प्रभु हामीलाई दिनदिनको जीवनमा अझै येशू जस्तै पवित्र हुनलाई, येशू जस्तै सिद्ध हुनलाई र येशूलाई पूर्णतामा बुझेर त्यो अधिकार मुनि जिउनलाई हामीलाई सहायता गर्नुहोस्। हामी तपाईँको लर्डसिपमा आउन चाहन्छौँ, तपाईँको प्रभुत्व मुनि आफैलाई ल्याउन चाहन्छौँ र दिनदिनै वचनबाट भेटेको परमेश्वरलाई हाम्रो जीवनमा हामी स्वीकार गरेर जिउन चाहन्छौँ। आजभन्दा भोलि, भोलिभन्दा पर्सि अझै अझै हाम्रो भित्री अन्तर्दृष्टिलाई तपाईँले अझै तेजिलो बनाइदिनुहोस्, ताकि हामी तपाईँलाई देख्न सकौँ, तपाईँ महिमित प्रभुलाई देख्न सकौँ। तपाईँको दर्शनको हामी निरन्तर खोजी गर्छौँ प्रभु, तपाईँको मुहारको खोजी गर्छौँ। हामी तपाईँलाई भेट्न चाहन्छौँ, अझै गहिराइमा भेट्न चाहन्छौँ। बाहिरी अवस्था प्रभु, बाहिरी छामछाम छुमछुम गर्ने होइन, भित्री तवरले। र तपाईँको प्रभुजी जुन वचन आज हामीले पायौँ, नडराऊ, आदि र अन्त्य र जीवित चाहिँ म नै हुँ। यस, तपाईँ जीवित प्रभु हुनुहुन्छ। अनि आज पनि हामी एक एकको जीवनमा तपाईँ जीवित हुनुहुन्छ। हाम्रो लागि तपाईँ प्रभु सबै थोक हुनुहुन्छ। तपाईँसँग मृत्यु र पातालका साँचाहरू छन्, जसलाई कसैले अब तपाईँबाट खोस्न सक्दैन। प्रभु हामी धन्यवाद गर्छौँ तपाईँ प्रभुको यी कुराहरूको लागि। सहायता गर्नुहोस्।